पास्टरज्यू, तपाईँको परिचय तपाईँको मुखबाट हामी हाम्रो जयमसी टिभीका श्रोताहरूलाई दिन चाहन्छौँ।
जय मसीह। मेरो नाम करण सिलवाल, म नेपाल अनन्त मण्डलीमा पास्टर सेवकाई गर्दैछु र हाल महासङ्घमा धेरैवटा कार्यक्रमहरूमा पनि साथ दिँदैछु, सहयोग गर्दैछु। विशेष गरेर ललितपुर जिल्लामा चाहिँ जुन युवा विभाग छ, सो विभागको प्रमुखको रूपमा पनि म छु र महासङ्घमा केन्द्रीय सदस्यको रूपमा र भर्खरै यो खेलकुद विभागमा चाहिँ एउटा प्रमुखको रूपमा चाहिँ मैले जिम्मेवारी पाएको छु।
राष्ट्रिय क्रिस्चियन महासङ्घ एउटा नेपाली इसाई समुदायको छाता सङ्गठन होइन?
हजुर, एकदमै
तपाईँ खेलकुद विभागको के भन्नु विभागीय प्रमुखको रूपमा सेवा गर्दै हुनुहुन्छ।
प्रमुख। हजुर,
यो राष्ट्रिय क्रिस्चियन महासङ्घको खेलकुद विभागले के के काम गरिराखेको छ त?
विभागबाट चाहिँ यो खेलकुद सम्बन्धीमा चाहिँ कामहरू भइरहेको छ। त्यसलाई अझै पनि हामीले चाहिँ बलियोसँग लानको लागि चाहिँ हामीले चाहिँ एउटा टिम बनाउँदैछौँ, जुन टिममा चाहिँ खेलकुद सम्बन्धी नै नलेज भएको, ज्ञान भएको हाम्रो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ समावेश गरेर अझै यसलाई कसरी सबैमाझ पुर्याउने र यो चाहिँ हाम्रो काठमाडौँ मात्रै सीमित नभएर हाम्रो बाहिर जिल्लाहरूमा, प्रदेशहरूमा पनि यसलाई कसरी अझै पनि बलियो तरिकाले चाहिँ युवाहरू समक्ष पुर्याएर कसरी यसलाई चाहिँ अझ पनि प्रभावकारी बनाउने हामी त्यो तयारी गर्दैछौँ।
यो राष्ट्रिय क्रिस्चियन महासङ्घको अब भनौँ न युथहरू के कति छ त मोटामोटी?
महासङ्घमा युथहरू चाहिँ अब यसलाई यसरी बुझ्नु पर्यो। अब महासङ्घमै भनेर भन्दा पनि हामीले चाहिँ विभागहरू खडा गरेका छौँ जिल्लाहरूमा अनि प्रदेशहरूमा। अनि अहिले सानो उदाहरणको लागि चाहिँ ललितपुरको एउटा छुट्टै विभाग छ, काठमाडौँको विभाग छ, अनि त्यस्तै गरेर भक्तपुरमा एउटा युवा विभाग छ। अनि सबै विभागमा आफ्नो प्रमुख अनि त्यहाँको एउटा कमिटी छ। अनि हामी जस काठमाडौँलाई एउटा उदाहरणको लागि चाहिँ काठमाडौँ क्षेत्रभित्र भएका सबै मण्डलीहरूका सबै युवाहरूलाई चाहिँ त्यसरी समावेश गरेर लैजाने कुराहरूमा चाहिँ अगाडि बढ्दैछौँ।
अनि अहिले युथहरू कतिजना निराश छन् होइन, कतिजना आत्मिक रूपमा पछाडि पनि परेका छन् र हामी सुन्छौँ कि कतिजना जवानहरू के अरे कुलतमा लागेको छ भन्ने खबर आइन्छ, सुन्न पाइन्छ होइन।
हजुर हजुर,
मण्डलीमा यस्ता निराशाको कुरा गरिन्छन्। यस्ता जवानहरूलाई यो खेलकुद विभागले केही सहायता गर्ने हो?
एकदमै। हामी चाहिँ काम नै हाम्रो चाहिँ युवाहरूसँग छ अनि युवा विभागको एउटा जिम्मेवारी चाहिँ युवाहरूप्रति नै भएको कारणले गर्दाखेरि मण्डलीभित्र भएका जवानहरू, युवाहरू, मण्डली बाहिर भएका पनि जवानहरूलाई चाहिँ केले जोड्ने त, एउटा जोड्ने माध्यम चाहिँ खेलकुद हुनसक्छ भनेर हामीले चाहिँ बुझेका छौँ। जसमा चाहिँ हामीले चाहिँ थुप्रै खेलहरू खेलाएर अनि एक आपसमा चाहिँ अझै राम्रो सम्बन्ध बनाएर चाहिँ उनीहरूलाई चाहिँ तपाईँले भन्नुभयो जस्तै कुलतहरूबाट छुटाउन सकिन्छ कि, अनि कुनै एउटा नराम्रो सङ्गतमा हुनुहुन्छ भने त्यहाँबाट पनि छुटाउन सकिन्छ कि, कसरी हुन्छ प्रभुमा लिएर आउने महासङ्घले चाहिँ अभियान थालेको छ।
तपाईँ एउटा जवान युथ पास्टर पनि हुनुहुन्छ होइन, तपाईँले युथ सम्बन्धी सेवा पनि दिइराख्नु भएको छ पहिलेदेखि। र यी हाम्रा जवानहरू जो होइन काम नपाएर निराश छन्, जो योग्यता क्षमता हुँदा पनि भेदभावमा परेर एउटा डिप्रेसनको शिकार भएको छन् होइन, यस्ता युवाहरूलाई हाम्रो विशेष गरी राष्ट्रिय क्रिस्चियन महासङ्घले कसरी सहायता गर्न सक्छ जस्तो लाग्छ?
अब यो विषय चाहिँ एउटा सानो रूपमा यसलाई हामीले हेर्नु हुँदैन, यो राष्ट्रिय लेभलको एउटा विषय हो। यो चाहिँ यो सबैभन्दा पहिला त सरकारको ठुलो जिम्मेवारी छ यसमा। अनि सरकारको तर्फबाट गर्नुपर्ने कामहरू नहुँदाखेरि नै आज युवाहरू चाहिँ बेरोजगार भएर विदेशतिर पलायन हुँदै हुनुहुन्छ, अनि अथवा कुनै अरू कुराहरूमा कुसङ्गतमा होइन कुलतमा चाहिँ फसेर चाहिँ आफ्नो जीवनलाई चाहिँ उहाँहरूले बिगार्दै हुनुहुन्छ। र हामीले चाहिँ महासङ्घको तर्फबाट चाहिँ हामीले यस्तै जवानहरूलाई चाहिँ मध्यनजर राखेर उहाँहरूलाई चाहिँ कसरी प्रोत्साहन दिन सकिन्छ, जस्तै हामीले चाहिँ सङ्गीतद्वारा हुनसक्छ अथवा खेलहरूद्वारा हुनसक्छ अथवा कुनै अरू कार्यक्रमहरू गरेर हुनसक्छ। हामीले चाहिँ त्यस्ता विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेका छौँ र भविष्यमा अझै धेरै त्यस्ता कार्यक्रमहरू गरेर जवानहरूलाई, देशका जवानहरूलाई चाहिँ एउटा चाहिँ राम्रो बाटोमा हिँडाउनको लागि चाहिँ महासङ्घले चाहिँ अभियान चाहिँ चाल्दै आएको छ।
अब यो हाम्रा क्रिस्चियन छाता सङ्गठनमा विभिन्न विभागहरू होइन, एउटा औपचारिक रूपमा विभागहरू खडा गरिन्छ, जस्तो दिदीबहिनी विभाग भन्यो, प्रार्थना विभाग भन्यो, राजनीतिक विभाग भन्यो, यहाँ भन्यो त्यहाँ भन्यो होइन।
हजुर हजुर
त्यस्तै खेलकुद विभाग भन्यो भने जवान युथ विभाग होइन, युथ डिपार्टमेन्ट यस्तै भन्छन्, तर खासै प्रभावकारी रूपमा त काम गरेको देखिँदैन।
हजुर,
के तपाईँको नेतृत्वमा साँच्चीकै प्रभावकारी काम हुन्छ
यो चाहिँ
कि त्यो फर्मालिटी पुरा गर्नलाई मात्र यो विभागहरू खडा भए हो?
अब कतिवटा ठाउँमा हुन सक्ला, अब मैले हुँदैन भन्न पनि मिल्दैन। थुप्रै सङ्गठनहरू हाम्रो देशमा नभएको पनि होइन, छँदैछ।
हो नि।
अनि आफआफ्नो सङ्गठनको आफआफ्नो विभागहरू छँदैछ। तर म एउटा निश्चित तपाईँहरूलाई चाहिँ यसै टेलिभिजन यही च्यानलबाट के दिलाउन चाहन्छु भन्दाखेरि महासङ्घले खडा गरेको विभागले चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ पूर्ण रूपमा पुरा गर्दै आइरहेको छ र भविष्यमा पनि अझै तगडा रूपमा चाहिँ यो पुरा गर्ने चाहिँ योजनाहरू बनाएर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि हाम्रो जतिवटा पनि विभागहरू छ, थुप्रै विभाग छ, जसमा चाहिँ युवा विभाग छ, खेलकुद विभाग छ, महिला विभाग छ, प्रार्थना विभाग छ, अनि अझै धेरै विभागहरू छ। यो सबै विभागहरूले चाहिँ आफआफ्नो क्षेत्रबाट आफआफ्नो जिम्मेवारीहरूलाई चाहिँ पूर्णताको साथमा निभाइराख्नु भएको छ।
यो खेलकुद विभागलाई अझ प्रभावकारी बनाउनलाई तपाईँसँग केही मिसन, केही भिजन छ त?
हामीसँग मिसन पनि छ, हामीसँग भिजन पनि छ। हाम्रो उद्देश्य भनेको चाहिँ खेलकुदबाट कसरी हुन्छ परमेश्वरको राज्यलाई चाहिँ अझै पनि प्रभावकारी तरिकाले चाहिँ लिएर आउन सकिन्छ खेलकुदको क्षेत्रमा है। यो एउटा आफैमा एउटा चाहिँ चुनौतीपूर्ण कुरा पनि हो। खेलकुदबाट पनि परमेश्वरको महिमा हुँदो रहेछ भन्ने एउटा सन्देश हामी चाहिँ दिन चाहन्छौँ र यसको लागि योजनाहरू चाहिँ हामीले चाहिँ बनाउँदैछौँ। प्रार्थनासहित हामी अगाडि बढ्दैछौँ। हाम्रो टिमहरू खडा हुँदैछ अनि खेलकुदसम्म सम्बन्धित हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामीसँग आबद्ध भइराख्नु भएको छ। यसको लागि आउने दिनहरूमा तपाईँहरूले यसको चाहिँ कामहरू चाहिँ देख्न सक्नुहुनेछ।
हुन्छ। अब हाम्रो देश विदेशबाट हाम्रो जयमसी टिभीलाई हेरिरहनुभएका हाम्रा दाजुभाइहरूलाई तपाईँको भन्नु अन्तमा केही छ कि?
म यति नै भनेर आजको यो अन्तर्वार्तालाई टुङ्ग्याउन चाहन्छु। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हामीले गरेको कामहरूलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। अनि हुन त हामीमा पनि त्रुटिहरू छन्, कमजोरीहरू छन्, हामी सिक्दैछौँ। यसैले गर्दाखेरि हामी सिक्ने क्रममा हामीलाई तपाईँहरूले जान्नुभएको कुराहरू सिकाइदिनुहोस्, भनिदिनुहोस्। हामी अझ पनि सुधारेर हामी अगाडि बढ्न चाहन्छौँ अनि हामी मिलेर अगाडि बढौँ। यो देशमा हाम्रो बिचमा एकता आवश्यक छ अनि यो चाहिँ हुनैपर्छ। अनि हामी मिलौँ, प्रार्थना गरौँ एकअर्काको लागि। अनि महासङ्घले गरेका हरेक कुराहरूमा तपाईँहरूको साथ र तपाईँहरूको सहयोग चाहिँ अति आवश्यक छ।
हुन्छ पास्टरज्यू, तपाईँको विशेष अन्तर्वार्ताको लागि धन्यवाद। जय मसीह।
जय मसीह हजुर, एकदमै।